हेलो साथीहरू, तपाईँलाई आजको भिडियोमा स्वागत छ। आज मैले ब्याचलर्स इन सिभिल इन्जिनियरिङको लागि फोर्थ सेमेस्टरमा रहेको प्रोबाबिलिटी एन्ड स्ट्याटिस्टिक्स भन्ने सब्जेक्ट अन्तर्गत रहेर चाहिँ यहाँबाट सोध्न सक्ने जति पनि थ्योरी या इम्पोर्टेन्ट थ्योरी छ, आज सबैको मैले भिडियो लिएर आएको छु। स्पेसली हामीलाई लास्ट क्वेसनमा चाहिँ न्यू कोर्स अनुसार चाहिँ राइट सर्ट नोट भन्ने कुनै पनि दुईवटा थ्योरी दिइरहेको हुन्छ 5 मार्क्सको लागि। सो आज यसमा कुन कुन अहिलेसम्म सोधेको छ न्यू कोर्समा, सबै म डिस्कस गर्नेछु। अब थ्योरीको विषयमा अब भिडियो बनाउँदै गर्दा खासै मैले पनि एक्सप्लेन गर्दिनँ, जस्ट तपाईँले देखाइदिनेछु नोटको लागि मात्र होइन। मैले पनि यो भिडियो बनाउँदै गर्दा म आफै पनि फोर्थ सेमेस्टरको स्टुडेन्ट हो। सो म आफैले पनि थ्योरी चाहिँ पढेको छैन क्या, न्युमेरिकल यो हाम्रो सबै लगभग होइन 99% नै। सो मैले चाहिँ सबै न्युमेरिकल मात्रै मजाले तपाईँले बुझाएको छु। थ्योरी चाहिँ म आफैले पनि खासै पढेको छैन, जस्ट मैले नोट मात्रै रेडी गरेको कारणले चाहिँ म तपाईँलाई सर देखाइदिन्छु। अब जाने सिधै मैले एक्सप्लेन पनि गर्न खोज्दैछु होइन। सो भिडियो अन्तिमसम्म हेर्नु है त। र अब अहिलेसम्म जति पनि सोधेको छैन, मैले जस्ट अब नोटको लागि कलेक्सन गरेर के के पढ्ने, थ्योरी कुन कुन कसरी लेख्ने भन्ने कुरा चाहिँ जस्ट मैले देखाइदिएको छु है त। सो भिडियो अन्तिमसम्म हेर्नु होला। अब यति भन्दा अब सुरुमा चाहिँ क्वेसन हो 2024मा सोधेको, क्वेसन नम्बर 12मा राइट सर्ट भन्ने कोरिलेसन र टेस्टिङ अफ हाइपोथेसिस दुईवटा सोधेको छ। 5 मार्क्स भनेपछि एउटाको 2.5, 2.5 marks है त। अब कति लेख्ने, अब एकदमै यो अब 2.5 मार्क्सको भने चाहिँ लगभग एक पेज नै लेख्दा पनि इनफ हुन्छ त लगभग। योभन्दा अगाडि चाहिँ अब योभन्दा अगाडि मैले एउटा भिडियो हालेको थिएँ जुन मोडल क्वेसनको सोल्युसन भनेर, त्यसमा चाहिँ यो हाम्रो 11 नम्बरमा कोरिलेसन र रिग्रेसनको डिफ्रेन्स सोधेको थियो। यो त पहिला पनि मैले गरिसकेको कारणले तपाईँले पहिला पनि हेरिसक्नु भयो होला होइन। छुट्टै मैले यसको एक्सप्लेन गरेको थिएँ। त्यसमा मैले लेखेको नोट चाहिँ अर्को, फेरि यो चाहिँ अलिकति मैले नोट चाहिँ अर्को लेखेको छु, लगभग एउटै नै हो त। सो मैले सर देखाइदिएँ। र यसमा पनि अब सोधेको सुरुमा नै प्राइमरी एन्ड सेकेन्डरी डेटा सोधेको छ है त। यसमा एउटा सेकेन्ड प्राइमरी डेटा युनिट 1बाट सोधेको रहेछ। र प्राइमरी डेटा भन्ने बित्तिकै के रहेछ भन्दाखेरि त्यस्तो data which are collected first hand by the investigator for a specific purpose है त। भनेको जसलाई चाहिँ मेरो डेटा चाहिएको छ त्यो नै फिल्डमा आफै गएर फिजिकल्ली त्यही ठाउँमा प्रेजेन्ट भएर उसले फर्स्ट ह्यान्डमा है त, फर्स्टली ऊ आफैले चाहिँ डेटा कलेक्सन गर्छ भने त्यसलाई हामी प्राइमरी डेटा भन्छौँ है त। मेथड भनेको अब्जर्भेसन भयो, इन्टरभ्यू भयो, यो क्वेसनरिज भयो होइन, एक्सपेरिमेन्टहरू भयो। इक्जाम्पलको लागि चाहिँ measuring breaking strain of beams in a laboratory, conducting a survey among students about study habits है त, यो भएको। अब सेकेन्डरी डेटा भनेको चाहिँ अरू कसैले चाहिँ कलेक्सन गरिसकेको, त्यसको थ्रुमा त्यसको रेफरेन्समा भएर फेरि हामी कलेक्सन गर्छौँ भने त्यसलाई नै भन्छौँ सिम्पल्ली है त। भनेको already collected by someone else and use by the investigation for analysis है त। कसैले कलेक्सन गरिसकेको छ त्यसलाई चाहिँ हामीले जस्ट युज मात्रै गर्छौँ भने त्यसलाई हामीले के भन्छ, सेकेन्डरी डेटा भन्छ त। मेथड भनेको अब हाम्रो कन्सियस रिपोर्ट भयो, अनि बुक्स एन्ड जर्नल्स भयो, होइन, गभर्मेन्ट पब्लिकेसन, वेबसाइटहरू भयो, इटिसीबाट पाइने सबै डेटा भनेको मेरो सेकेन्डरी डेटा रहेछ है त। यो भएको अब इक्जाम्पलमा भनेको यो भएको तपाईँले हेर्नु होला। अर्को मलाई सोधेको छ एस्टिमेसन है त। एस्टिमेसन भनेको के रहेछ? Estimation is statistical process of using sample data to find the approximate value of an unknown population parameter such as a mean, proportion or variance भएको है त। अब यो पनि दुईवटा टाइप्सको, कहिलेकाहीँ टाइप्स अफ एस्टिमेसन पनि भन्न सक्छ। त्यो भनेको एउटा पोइन्ट एस्टिमेसन छ, अर्को भनेको मेरो के छ, इन्टरभल एस्टिमेसन। दुई टाइपको छ, एउटा पोइन्ट छ, अर्को इन्टरभल एस्टिमेसन छ। तपाईँले हेर्नु होला, यसमा यति लेखिदिएको छु। अब यसमा इक्जाम्पल हाम्रो पोइन्ट इन्टरभल एस्टिमेसनको लागि यहाँ छ। अब 24मा सोधेको रहेछ मलाई क्वेसन नम्बर 12मा कोरिलेसन र टेस्टिङ हाइपोथेसिस। कोरिलेसन एकदमै इम्पोर्टेन्ट मैले भनेको यसको प्रोपर्टी अथवा कोरिलेसन मात्र अथवा difference between correlation and regression है त, इम्पोर्टेन्ट छ योवाला। कोरिलेसन भनेको के रहेछ भन्दाखेरि statistical measures that shows the degree and direction of relationship between two variable है त। It indicates how one variable changes with respect to another. कुनै पनि दुईवटा भेरिएबल बिचको रिलेसनसिप देखाउने हाम्रो स्ट्याटिकल प्रोसेसले के भन्छ, कोरिलेसन भन्छ सिम्पल। अब यसको भ्यालु भनेको -1देखि +1सम्म जहिले पनि हुन्छ। अब राइट र सर्ट भन्ने बित्तिकै यसको तपाईँले जे जे आउँछ फर्मुला लेखिदिनुहोस् होइन, यसको इक्जाम्पल आउँछ भने लेखिदिनुहोस्। ए फर्मुला यही भएको यसको, अनि इक्जाम्पलको लागि एक दुईवटा तपाईँले पोइन्ट लेखिदियो इनफ हुन्छ है त। 2.5 मार्क्सको लागि सो यति लेखी इनफ हुन्छ। यसमा फर्मुला अझै फर्दर इक्जाम्पल छ। अर्को पनि टेस्टिङ अफ हाइपोथेसिस है त। टेस्टिङ युनिट 8बाट सोध्यो। अब टेस्टिङ अफ हाइपोथेसिस भनेको के रहेछ? Testing hypothesis is a statistical method use to decide whether the claim or assumption about a population parameter like mean, proportion or variation is true or not true based on sample data है त। यही नै भयो। अब यसमा स्टेप्स अफ हाइपोथेसिसमा सुरुमा यो पनि सोध्न सक्छ, प्रोसिडर अफ हाइपोथेसिस अथवा टी टेस्टको प्रोसिडर होइन। अब जेड टेस्टको लागि सिङ्गल मिन डबल मिन हुँदाको प्रोसिडर सोध्न सक्छ, जसरी पनि सोध्न सक्छ, कुरा एउटै नै, त्यसमा फर्मुला मात्रै फरक हुँदै जान्छ है त। सुरुमा चाहिँ फर्मुलेट हाइपोथेसिस भनेको नल हाइपोथेसिस र अल्टरनेटिभ हाइपोथेसिसलाई हामी सेट गर्नु पऱ्यो फर्स्टमा। सेकेन्डमा चाहिँ selection of significance level alpha हामीलाई मान्नु पऱ्यो। क्वेसन गिभन दिन सक्छ, नत्र आफैले 5 एज्युम गर्छ स्ट्यान्डर्डवाला। कलेक्ट स्याम्पल डेटा होइन, यो भएको। अरू क्यालकुलेट टेस्ट स्ट्याटिस्टिक, यसमा चाहिँ जेड टेस्ट हो कि टी टेस्ट हो कि काई स्क्वायर टेस्ट हो कि के हो त, त्यो अनुसार फरक फरक हुन्छ। र योबाट पनि इम्पोर्टेन्ट हुनसक्छ त। यो टी टेस्टहरूबाट अनि जेड टेस्ट भयो, काई स्क्वायरको प्रत्येकको प्रोसिडर पनि सोध्न सक्छ, प्रत्येकको बारेमा एक्सप्लेन गरेर पनि सोध्न सक्छ। यो युनिट 8बाट पनि तपाईँले हल्का पढ्नुलाई त मजाले। सो अर्को पनि लास्टमा डिसिजन रुल भनेको if calculated value भनेको हाम्रो टेबुलेटेड भन्दा ग्रेटर आयो भने चाहिँ एच नटलाई रिजेक्ट गर्छौँ, H1लाई हामी एक्सेप्ट गर्छौँ। यो त भइगयो, हामीले पहिला न्युमेरिकलमा सबै गरिसक्यौँ, त्यही नै हो, यति नै हो। अब अर्को 24 दुईवटा सेट छ, योभन्दा पछाडिकोमा सोधेको छ जेड टेस्ट र स्याम्पलिङ। यी स्याम्पलिङ भनेर हाम्रो युनिट सेभेनमा लाग्छ, सेभेनमा इस्टिमेसनबाट सोध्यो। जेड टेस्ट भनेको युनिट एटबाट सोध्यो। जेड टेस्ट इम्पोर्टेन्ट छ यहाँबाट। जेड टेस्ट भनेको के हो त भन्दाखेरि अब कुन कन्डिसनमा जेड टेस्ट भनेको मेरो स्याम्पल साइज चाहिँ 30भन्दा ठुलो अथवा इक्वल हुन्छ भने त्यतिखेर मैले युज गर्नेवाला हो होइन। यो भइगयो, तपाईँले पढ्नु होला यसमा। अब यसको स्टेप्सहरू लेखिदिने, जेड टेस्टमा सोधेको छ। यसको स्टेप्सहरूमा सुरुमा नल हाइपोथेसिस र अल्टरनेटिभ हाइपोथेसिसमा स्टेट अफ हाइपोथेसिस गर्ने हो, ठिक छ, यो भइगयो। त्यसपछि सेकेन्ड भनेको सेलेक्सनमा सिग्निफिकेन्ट लेभल दिएको, क्यालकुलेट the Z statistic भएको, फर्मुला जेड टेस्टको लागि यो हाम्रो मैले यसमा लेखिसकेँ। डिटरमाइन the critical value होइन, यो भएको डिसिजन मेकिङ अनि कन्क्लुजन, यति नै है त, यति लेख्नु हुन्छ, 2.5 इनफ हो। अर्को स्याम्पलिङ है त। स्याम्पलिङ भनेको के हो? जस्ट मेरो पपुलेसन कुनै पनि छ, त्यसको चाहिँ स्टडी गर्नलाई चाहिँ, त्यसको एप्रोक्सिमेसन स्टडी गर्नलाई चाहिँ त्यहाँबाट केही सर्टेन पार्ट मैले लिन्छु, स्मल पार्ट लिन्छु, त्यो नै मेरो स्याम्पलिङ है त। त्यही नै लेखेँ यसमा स्याम्पलिङ, तपाईँले हेर्नु होला यसमा। र यसको पनि मेनली यसको दुईवटा टाइप्स छ है त। यो दुईवटा टाइप्समा एउटा चाहिँ प्रोबाबिलिटी स्याम्पलिङ, अर्को नन प्रोबाबिलिटी स्याम्पलिङ छ, दुईवटा टाइप छ। यति तपाईँले हेर्नुहुन्छ भने इनफ है त, यो हेर्नु होला। त्यस्तै गरी अर्को भनेको 2023 र 22मा चाहिँ सोधेको रहेछ। अब ओल्ड कोर्समा त यहाँबाट थ्योरी पनि सोध्थ्यो मजाले धेरै, अब न्यू कोर्समा चाहिँ खासै सोधेको छैन त। So define standard normal distribution and write down the properties of normal distribution है त। स्ट्यान्डर्ड नर्मल डिस्ट्रिब्युसन के हो, त्यसको प्रोपर्टी के हो, त्यो लेखिदिनु पऱ्यो है त। यो भइगयो। स्ट्यान्डर्ड नर्मल डिस्ट्रिब्युसन भनेको चाहिँ normal probability distribution with mean is equal to zero, mean equal हुन्छ र स्ट्यान्डर्ड डेभिएसन वान हुन्छ, यही नै हो मेनली। यसको फर्मुला भनेको Z equal X minus mu over sigma हुन्छ। जहाँनिर यो सबै अब यसको के के रिप्रेजेन्ट गर्छ लेखिदिएको छु। र प्रोपर्टिज भन्नुपर्दा it is a bell shape and symmetric about Z equal zero भनेको हाम्रो जुन न्युमेरिकल गर्दा हामीले यस्तो खालको एउटा हाम्रो ग्राफ बनाएको थियो होइन, फिगर बनाएको यो नै हो बेल सेप ग्राफ भनेको यही नै हो। जेड इक्वल जेरो यो बिचमा थियो, यसबाट चाहिँ यतापट्टि नेगेटिभ बन्नु र पोजिटिभ बन्नु कुरा एउटै नै मैले बनाएको थिएँ भनेपछि सिमेट्रिक हुँदो रहेछ। यही नै भएको mean equal mode, median equal mode equal सबै जेरो हुँदो रहेछ। Standard deviation is always one हुन्छ। Total area under the curve is one है त, भनेको यतापट्टि 0.5, यतापट्टि 0.5 गरेको छ न्युमेरिकलमा, टोटलमा वान रहेछ, यही नै हो। The curve extend from minus infinity positive infinity, यो माइनस इन्फिनिटीदेखि पोजिटिभ इन्फिनिटीसम्म छ भने थियो, त्यही नै हो। यसमा area to the Z equal zero is 0.5 and to the right is also left Z equal zero भनेको यतापट्टिको लागि 0.5, यतापट्टिको 0.5, यही नै भन्न खोजेको। अर्को probabilities are obtained using the standard normal table, Z टेबलबाट हामी निकाल्छौँ, यही नै, यति लेख्नु छ भने इनफ हुन्छ। अर्को भनेको डिफाइन नर्मल डिस्ट्रिब्युसन है त। यसमा चाहिँ स्ट्यान्डर्ड नर्मल डिस्ट्रिब्युसन, अब यसमा चाहिँ नर्मल डिस्ट्रिब्युसन मात्रै सोध्यो। यो भने के रहेछ भन्दाखेरि यसमा चाहिँ normal distribution is a continuous probability distribution that is symmetrical and bell shape एउटै रहेछ, in which the mean, median and mode are equal. अघि चाहिँ जेरो थियो, यसमा चाहिँ इक्वल हुँदो रहेछ, जेरो चाहिँ हुँदैन है त, इक्वल हुँदो रहेछ, यति नै हो है त, यो भइगयो। अर्को भनेको define mathematical expectation of random variate with suitable example सोध्यो। म्याथमेटिकल एक्सपेक्टेसन भनेको के हो त्यो सोधेको छ यसमा, हल्का तपाईँले हेरिदिनु होला होइन। यहाँबाट यसको जस्ट अब फर्मुलाहरू है, मेनली अब फर्मुला के के छ, इक्जाम्पलहरू तपाईँले देखाइदिनु हुन्छ भने इनफ नै हुन्छ है त यसको लागि। सो यो भइगयो इक्जाम्पलको लागि यहाँ छ है त, यति मैले इक्जाम्पल सब गरिदिएको छु। अर्को भनेको define estimation, what are the criteria of a good estimator है। एस्टिमेसनको अघि पनि आइसकेको छ र एस्टिमेटरको गुड क्राइटेरिया के के छ त, गुड क्राइटेरिया के के छ त होइन, त्यो नै हो। चारवटा छ, इम्पोर्टेन्ट छ यो चाहिँ, इम्पोर्टेन्ट छ क्राइटेरिया अफ गुड एस्टिमेसन, एस्टिमेटरको चाहिँ एकदम इम्पोर्टेन्ट छ, तपाईँले पढ्नु होला। एस्टिमेसनको डिफिनेसन यहाँनिर छ मेरो। र क्राइटेरिया अफ गुड एस्टिमेटर भनेको हाम्रो चारवटा रहेछ। एउटा अनबाइसनेस छ, अनबाइसनेस एउटा छ, तपाईँले पढ्नु होला, मैले एकदमै छोटकरीमा लेखेको छु। अर्को कन्सिस्टेन्सी रहेछ सेकेन्डमा, अर्को इफिसियन्सी भन्ने छ हाम्रो, र लास्टमा भनेको सफिसियन्सी। यति sufficiency, efficiency, consistency and unbiasedness हुनु पऱ्यो। यति चारवटा मेन के छ मेरो प्रोपर्टिज अथवा भनौँ क्राइटेरिया अफ the के छ हाम्रो गुड एस्टिमेटर छ है त। यति लेख्नुहुन्छ भने इनफ हुन्छ। अर्को भनेको प्यारामिटर एन्ड स्ट्याटिस्टिक भन्ने पनि सोध्न सक्छ है त। यो भनेको युनिट वानबाट प्यारामिटर के हो र स्ट्याटिस्टिक के हो यो हामीलाई सोध्न सक्छ है त। यो अब युनिट वानमा त पनि यो कुन च्याप्टर एक्ज्याक्ट युनिट वान त होइन होला यो जस्तो लाग्यो, जस अब युनिटबाट पनि प्यारामिटर एन्ड स्ट्याटिस्टिक है त। अब प्यारामिटर भनेको के हो त भन्दाखेरि parameter is a numerical value that describe a characteristic of population. पपुलेसनको बारेमा जसले बताउँछ त्यो नै मेरो प्यारामिटर रहेछ। भनेको जस्तो इक्जाम्पलको लागि चाहिँ पपुलेसन मिन भयो, पपुलेसन भेरिएन्स भयो, पपुलेसन प्रोपोर्सन भयो, सबै कुरा जसले पपुलेसनसँग जुनले डिल गर्छ त्यही नै हामी के भन्छौँ, प्यारामिटर भन्छौँ। इक्जाम्पलको लागि the average height of all students in a university is a population parameter भइगयो। स्ट्याटिस्टिक भनेको के हो त भन्दाखेरि statistic is a numerical value that describes a characteristic of a sample drawn from a population. पपुलेसनबाट sample लिएको त्यो स्याम्पलको बारेमा डिल गर्छ भने त्यसलाई स्ट्याटिस्टिक भन्दो रहेछ। सबै स्याम्पल कमन भनेको स्याम्पल मिन अघि पपुलेसन थियो, स्याम्पल भेरिएन्स स्याम्पल पपुलेसन भयो। Example the average height of 50 randomly selected students from the university.
Is a sample statistical 50, हाम्रो यति स्याम्पलको हो नि त, पपुलेसनबाट यति मात्रै लियो भन्ने आइरहेको छ है त। यो भएको। अब अर्को भनेको difference between binomial and Poisson distribution, यो पनि सोध्न सक्छ है त। यो यहाँबाट मेनली न्युमेरिकल सोध्छ। जस बाइनोमियल भनेको नम्बर अफ ट्रायल्स फिक्स हुन्छ, यतापट्टि इन्फाइनाइटली हुन्छ। यतापट्टि पी भनेको हाम्रो probability of success is remains constant throughout the time trial हुन्छ भने यसमा चाहिँ हाम्रो भेरी स्मल अथवा कन्सट्यान्ट हुँदैन होइन। यो भएको। यसमा चाहिँ binomial distribution consider both occurrence and non occurrence of the outcome, त्यो भने consider both income and outcomes भएको। यतापट्टि चाहिँ it considers number of occurrence at random point at time भएको। अब यसमा चाहिँ एन र पी हुन्छ दुईवटा हाम्रो यसको प्यारामिटर्स। यसमा चाहिँ ल्याम्डा एउटा मिन मात्रै हुन्छ। यसमा mean is greater than variance हुन्छ भने यसमा mean is equal to variance हुन्छ। बाइनोमियल डिस्ट्रिब्युसनको फर्मुला यो, यतापट्टि पोइजनको फर्मुला यो है। यति नै भयो, यति लेख्नु इनफ हुन्छ। अर्को भनेको define normal distribution and its property है। अघि चाहिँ हाम्रो स्ट्यान्डर्ड नर्मल डिस्ट्रिब्युसन हेऱ्यो, अहिले चाहिँ नर्मल डिस्ट्रिब्युसनको मात्रै प्रोपर्टी है त। लगभग लगभग एउटै हुन्छ, जस्तै bell shape and symmetrical curve एउटै हो, mean equal median equal mode equal हो। अघि हाम्रो स्ट्यान्डर्ड भनेपछि यसमा जेरो हुन्छ, अहिले चाहिँ जेरो हुँदैन। टोटल एरिया यो वान भएको। Curve is asymptotic to x axis, यो पनि अघि पनि एउटै है त। अघि स्ट्यान्डर्ड नर्मल डिस्ट्रिब्युसनमा सोध्यो भने पनि यो एउटै नै हो, किनभने हाम्रो कर्भ चाहिँ यस्तो खालको हुन्छ, यो एक्स एक्सिस हुन्छ, एसिम्प्टोटिक नेचर देखाउँछ, जहिले जहिले टच हुन खोज्छ तर टच हुँदैन भनेको यो चाहिँ इन्फाइनाइटमा गएर चाहिँ टच हुन्छ भन्ने, त्यो भनेको यही भएको स्टुडेन्टलाई। Point of inflection is at mu plus minus alpha follows यो भएको equation depends on mu and sigma भएको है त। यो भएको। अब अर्को भनेको discuss a probability mass function and probability density function with example, यो पनि सोध्न सक्छ सर्ट नोटमा। अब प्रोबाबिलिटी मास फङ्सन भनेको के हो त भन्दाखेरि यो चाहिँ mass function is use for discrete random variable, discrete random भेरिएबलमा use गर्नेवाला हो। र यसको लागि पनि हामी कसरी देखाउन सक्छौँ, P x equal x equal PX भनेर देखाउँछौँ। यसको प्रोपर्टी कुरा गर्नु पर्दाखेरि यो चाहिँ जेरोभन्दा ठुलो अथवा इक्वल अथवा वान भनेपछि जेरोदेखि वानसम्म यसको लिमिट हुँदो रहेछ। So summation of PX equal one हुन्छ। Probability is defined only at discrete point है त। यो भएको। यसको अब इक्जाम्पलहरू हेर्नुपर्दा यो छ। अर्को भनेको प्रोबाबिलिटी डेन्सिटी फङ्सन, पिडिएफ सर्टको भन्छु। यो भनेको कन्टिन्युस ऱ्यान्डम, अघि चाहिँ डिस्क्रिटको लागि भयो, अब प्रोबाबिलिटी डेन्सिटी हो भने हाम्रो यो चाहिँ कन्टिन्युसको लागि हुन्छ। जस्तै एफएक्स भनेको यो वाला फर्मुला, यसको प्रोपर्टी भनेको चाहिँ यो चाहिँ जेरोभन्दा ठुलो हुन्छ सबै एक्सको लागि होइन, यो वान हुन्छ हाम्रो। यो प्रोपर्टी तपाईँले हेर्नु होला त सर्ट र अनि इक्जाम्पलमा यति नै है त। अब अर्को भनेको define Poisson distribution and binomial distribution with condition of application है त। अब पोइजन डिस्ट्रिब्युसन के हो, त्यसको कन्डिसन, कुन कन्डिसनमा पोइजन डिस्ट्रिब्युसन लाउँछ, कुन कन्डिसनमा हामीले बाइनोमियल लाउँछ, त्यही नै कुरा बाइनोमियल डिस्ट्रिब्युसन तपाईँले हेर्नु होला। यो भएको। अब यो फर्मुला मेन तपाईँले लेख्नु पर्ने हुन्छ। यो फर्मुला न्युमेरिकल सबै हामीले युज गरिसकेको फर्मुला छ यसमा। अब यो कन्डिसन कुन कुनमा हुन्छ त बाइनोमियल भन्दाखेरि number of trial n is finite and fix हुन्छ, each trial has only two outcomes है त हुन्छ, सक्सेस अर फेलियर हुन्छ होइन। अब probability of success P is constant हुन्छ थ्रु आउट the हाम्रो प्रोसेसमै। Trial are independent, order of trial does not matter है त। र पोइजन डिस्ट्रिब्युसनमा है त, पोइजन डिस्ट्रिब्युसनको लागि यसमा मैले लेखिदिएको छु, यसको फर्मुला यो भएको। र यसको कन्डिसन्सहरू, एप्लिकेसन कन्डिसन के के छ त भन्दाखेरि events occurs randomly, events are independent, average rate lambda is constant, probability of more than one event in a very small interval is negligible, number of trial is very large but probability of success is very small हुन्छ है त। यो भएको। अर्को भनेको अब यो ओल्ड कोर्समा सोधेको रहेछ, show that the mean and variance of binomial distribution are NP and NPQ सोधेको रहेछ। यो प्रुभ गर्नुपर्ने वाला। अब यसमा मैले प्रुभ गरिदिएको छु, तपाईँले हेर्नु होला है त। मिन चाहिँ एनपी हुँदो रहेछ, भेरिएन्स चाहिँ एनपिक्यू हुँदो रहेछ। कुनको लागि? बाइनोमियल डिस्ट्रिब्युसनको लागि। मिन चाहिँ एनपी प्रुभ गर्नु पऱ्यो, यहाँ मैले प्रुभ गरिदिएको छु, तपाईँले हेर्नु होला पज गरेर। सिमिलरली फेरि भेरिएन्स निकाल्नु पर्ने हुन्छ हामीले। भेरिएन्सको लागि यति भएर यहाँबाट कन्टिन्यू, यसको पनि भेरिएन्स पनि एनपिक्यू हुन्छ भनेर मैले प्रुभ गरिदिएको छु है त। सो भेरिएन्स बराबर चाहिँ एनपिक्यू हुँदो रहेछ, यति नै है त। यति गर्दाखेरि मैले आजको भिडियो यतिमा गरेको, मैले खासै एक्सप्लेन गरेन थ्योरी भिडियो, मैले गर्नु जति सबै अब न्युमेरिकल नै गरिसकेको छु होइन। न्युमेरिकल चाहिँ मैले मेन फोकस गरेको छु, थ्योरी चाहिँ अब खासै तपाईँले आफूले पनि पढ्न सक्नुहुन्छ होइन। योभन्दा बाहेकको पनि थ्योरी सोध्नु सोध्न सक्छ। जस्तै मैले युनिट 8बाट चाहिँ इम्पोर्टेन्ट छ, युनिट 8बाट कसरी सोध्न सक्छ भन्दाखेरि त्यहाँको जस्तै जेड टेस्टको बारेमा एक्सप्लेन गरेर अथवा प्रोसिडर अफ जेड टेस्ट होइन, procedure of T test with फेरि के भन्छ विथ सिङ्गल मिन होइन, with difference of mean, with single proportion, with difference of proportion के के छ त त्यो सबै सोध्न सक्छ टी टेस्टको। अब सबैको एउटै होइन, सुरुमा के गर्ने एच not र एच वान भनेको नल हाइपोथेसिस र हाम्रो के अल्टरनेटिभ हाइपोथेसिस नै सेटिङ गर्ने हो। सेकेन्डमा भनेको त्यसको अन्डर एच नटमा के फर्मुला छ त्यो सबै होइन, हाम्रो कन्डिसन हुन्छ, फर्मुला के के फरक छ, लास्टमा डिसिजन लेख्ने, सबैको एउटै हुन्छ भनेपछि जसरी सोधे पनि एउटै हो। कहिले काहीँ काई स्क्वायर टेस्टको सोध्न सक्छ, होइन? सबैको सोध्नु यस्तो खालको इम्पोर्टेन्ट हुनसक्छ। यो खालको तपाईँले जुन हामीले न्युमेरिकलमा गऱ्यो, त्यही न्युमेरिकलमा गर्दा अगाडि जुन जुन मैले भिडियोमा फोरमा देखाएको छु, त्यही नै लेखिदिनु क्या सोध्यो भने प्रश्नमा है त। सो यो भएको यति नै है त। यति गर्दाखेरि यो हाम्रो कम्प्लिट भइसक्यो। आज हामीले यति नै गर्नेछौँ र हामी अरू भिडियोमा फेरि पनि भेटिनेछौँ। सो आजलाई यति नै। सबैलाई bye bye, best of luck।